सहुलियत सामाजिक सुरक्षा हो। यसलाई चाहिँ यसरी मैले परिभाषित गरेँ। न्यून आय भएका, आम्दानी नै नभएका मानिसहरूलाई, नागरिकलाई, आयबाट वञ्चित भएका, होइन, आम्दानी कम भएका अथवा आम्दानी नै नभएका, आम्दानी भए पनि जोखिममा परेका, जस्तो विपदको जोखिम, स्वास्थ्य महामारीको जोखिम अथवा अरू किसिमको जोखिमकोमा परेका वा जोखिममा पर्न सक्ने वृद्ध वृद्धा भो, रोग बढी लाग्ने किसिमका, अपाङ्गता भएका, होइन, भल्नरेबल ग्रुप भयो नि, जोखिममा परेका वा पर्न सक्ने भनेको भल्नरेबल ग्रुप भने हो। नागरिकलाई राज्यको तर्फबाट उपलब्ध गराइने, राज्यले नै उपलब्ध गराउने नगद वा वस्तुगत सहयोग वा नगद सरहको सहुलियत सामाजिक सुरक्षा। सामाजिक सुरक्षा हुनको लागि कि क्यासमा दिनुपर्छ, कि काइन्ड्समा दिनुपर्छ, वा क्यास वा काइन्ड सरह नै दिनुपर्छ, भनेको कहीँ छुट छुट दिनुपर्छ क्या, भनेको त्यसको भ्याल्यु क्यास वा काइन्डमा भएको हुनुपर्छ। नीतिगत रूपमा यसो पोजिटिभ डिस्क्रिमिनेसन दिएर मात्र हुँदैन है, त्यो चाहिँ सामाजिक संरक्षण हुन्छ। सामाजिक सुरक्षा र सामाजिक संरक्षणमा भिन्नता छ। त्यसैले न्यून आय भएका वा आय नै नभएका वा जोखिममा परेका वा जोखिममा पर्न सक्ने है, भल्नरेबिलिटीमा चाहिँ रहेका र रहन सक्ने नागरिकलाई राज्यको तर्फबाट दिइने, उपलब्ध गराइने नगद वा वस्तुगत सहायता वा नगद वा वस्तुगत सहायता सरहकै इन्सेन्टिभ सहुलियत चाहिँ सामाजिक सुरक्षा हो। यस्तो सहयोग, यस्तो सामाजिक सुरक्षा ज्येष्ठ नागरिकलाई दिइन्छ, अशक्तलाई दिइन्छ, असहाय, शारीरिक वा मानसिक रूपले श्रम गर्न नसक्ने, अपाङ्गता भएका, जीवनयापनमा कठिनाई भोगिरहेका है नागरिकलाई राज्यको तर्फबाट प्रदान गरिन्छ। जो अशक्त छ, जो श्रम गर्न सक्दैन, जो उमेरको हिसाबले पनि वृद्ध भइसक्यो, जो श्रम गर्न सक्दैन, जो चाहिँ जीवनयापनको लागि जसलाई कठिनाई भइरहेको छ, त्यो नागरिकलाई राज्यको तर्फबाट प्रदान गरिन्छ।
न्यून आय भएका वा
सामाजिक सुरक्षा क्यास वा काइन्ड्स वा इक्विभ्यालेन्ट हो भने सामाजिक संरक्षण के हो है?
वस्तु
यो कुरा आउन सक्छ स्वाभाविक रूपमा, तपाईँहरूले सोध्नु भएको छैन, सोधिन्छ है। यो कुन सामाजिक सुरक्षा हो सर, जुन वृद्ध भत्ता हो कि अर्को? वृद्ध भत्ता पनि यसैभित्र पर्छ।
नागरिक
सामाजिक संरक्षण भनेको चाहिँ क्यास वा काइन्ड्समा आउँदैन, पोलिसीमा आउँछ।
जीवनयापनका
पोलिसीमा चाहिँ कुनै समूहलाई, कुनै ग्रुपलाई, कुनै वर्गलाई सकारात्मक वातावरण दिनुपर्ने हो भने नीतिगत रूपमा डिस्क्रिमिनेटोरी अथवा पोजिटिभ डिस्क्रिमिनेसनको तरिकाले पोलिसी आउँछ भने त्यसलाई सामाजिक संरक्षण भनिन्छ। सामाजिक संरक्षण चाहिँ समग्र वातावरण सकारात्मक बनाइदिने हो। सामाजिक सुरक्षा चाहिँ क्यास अर काइन्ड नै दिने हो है, क्यास अर काइन्ड नै दिने सामाजिक सुरक्षा हो है। सकारात्मक वातावरण दिने चाहिँ सामाजिक संरक्षण हो। त्यो सामाजिक दुवै किसिमको व्यवस्थाहरू चाहिँ फेरि को मिश्रण भनेको सामाजिक न्याय हो क्या। सामाजिक सुरक्षा, सामाजिक संरक्षण र सामाजिक न्यायमा भिन्नता छ। सामाजिक सुरक्षा क्यास एन्ड काइन्ड, सामाजिक संरक्षण पोजिटिभ डिस्क्रिमिनेसन है, फ्रेन्डली इन्भाइरोमेन्ट, पोजिटिभ इन्भाइरोमेन्ट, अनि सामाजिक न्याय चाहिँ सबै, यी सबैको प्याकेज सामाजिक न्याय। नेपाल सरकारले विभिन्न मन्त्रालयहरू मार्फत 80 भन्दा बढी कार्यक्रमहरू मार्फत सामाजिक सुरक्षाका कार्यक्रम सञ्चालन गरेको छ। नेपाल सरकारले विभिन्न मन्त्रालयहरू यहाँ म अहिले पछि लिस्ट दिन्छु कुन कुन मन्त्रालयले कस्तो कस्तो दिन्छन् भनेर। 80 प्रकारका भन्दा बढी सामाजिक सुरक्षा कार्यक्रमहरू दिन्छन्। तपाईँहरूले बुढाबुढीलाई दिने वृद्ध भत्ता हो भन्नुभयो, वृद्ध भत्ता एउटा हो, त्यो मध्ये 80 प्रकार मध्ये एउटा हो। यसमध्ये सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने नागरिकको सङ्ख्या 37,06,327 रहेको छ। यो जेठमा अर्थमन्त्रीले प्रस्तुत गरेको आर्थिक सर्वेक्षणको डेटा हो। यो तपाईँहरूले वृद्ध भत्ता भन्नुभयो नि, वृद्ध मात्रलाई दिइन्न है, एकल महिलालाई दिइन्छ, अपाङ्गता भएकालाई दिइन्छ, अरूहरूलाई पनि दिइन्छ। यो त्यसलाई सबैलाई दिने यो भत्ताहरूलाई सामाजिक सुरक्षा भत्ता भनिन्छ। स्थानीय तहको उसमा चाहिँ ब्याङ्क मार्फत दिने भत्ता हो है। 68 वर्ष पुगेका वृद्धलाई दिइन्छ, एकल महिलालाई दिइन्छ, 60 वर्ष पुगेका चाहिँ एकल महिला, अहिले त एकल महिला सबैलाई दिन थाल्यो के अरे होइन, अपाङ्गता भएकालाई दिन्छ। त्यो प्राप्त गर्ने इलिजिबल चाहिँ नागरिकको सङ्ख्या 37,06,327 रहेको छ। सामाजिक सुरक्षातर्फ सङ्घीय सरकारको कुल विनियोजन मध्ये 14.78% छ। सङ्घीय सरकारको अहिलेको विनियोजन करिब 17 खर्ब प्लस छ, कति छ के अरे, 1 खर्बभन्दा बढी होइन, 14.78% चाहिँ यो सामाजिक सुरक्षा भत्तामा जान्छ र त्यसको 98% खर्च हुन्छ, 2% मात्र खर्च हुँदैन, 98 प्लस प्रतिशत खर्च हुन्छ। यो जिडिपीको, हाम्रो जिडिपी 54-55 खरबको कतिको छ, 4.54% रहेको छ अहिले हामीले दिने गरेको है सामाजिक सुरक्षा भत्ता है जिडिपीको 4.54% छ। कुल जनसङ्ख्याको करिब 17%मा विभिन्न किसिमको सामाजिक सुरक्षा भत्ता पुगेको छ अहिले। यो 37 लाख भनेको करिब करिब 17%, अहिले त 17बाट पनि अलिकति नाग्यो होला। टोटल पपुलेसनमा 37 लाख भने कति हुन्छ हेर्नु त, 17 भन्दा अझ बढी होला है। 2 वर्षको डेटा अगाडिको डेटा अनुसार चाहिँ प्राप्त गर्नेहरूको सङ्ख्या 17 लाख हो।
विभिन्न मन्त्रालयहरू मार्फत 80 भन्दा बढी
पेन्सन पाउने जोडे छैन, सामाजिक सुरक्षा भत्ताको मात्र कुरा छ।
सुरक्षा कार्यक्रमहरू सञ्चालन गरेको
मैले सामाजिक सुरक्षा भत्ता मात्र भनेको छु है।
सङ्ख्या 37।
अब यो पेन्सन पाउने सबै गरेर कन्ट्रिब्युटरी भन्छ के, पेन्सन पाउनेलाई चाहिँ योगदानमूलक भन्छ।
सामाजिक सुरक्षा।
योगदानमूलक गरेर त सबै गरेर त 100% पुर्याउनु पर्छ है। सामाजिक सुरक्षा टोटल कार्यक्रम र सामाजिक सुरक्षा भत्ता फरक पर्छ।
37,06,037 जना। 14।
कृषिको अनुदान यसमा पर्छ कि नै भन्नुभएको छ। कृषि अनुदान पनि सामाजिक सुरक्षा कार्यक्रममा पर्छ। सामाजिक सुरक्षा क्यास र काइन्ड मात्र हो अथवा छुटहरू पनि हो क्या।
सामाजिक सुरक्षा भत्ता प्राप्त
क्यास र काइन्ड भनेको तपाईँलाई आर्थिक सहायता त कुनै न कुनै रूपले आउनु पर्यो। निःशुल्क पढाइदियो भने पनि क्यास सरह भयो नि त त्यो।
सुरक्षातर्फ
मैले अघि क्यास वा काइन्ड वा क्यास सरह वा काइन्ड सरह भनेको छु क्या। सामाजिक सुरक्षा र सामाजिक सुरक्षा भत्तामा फरक छ। सामाजिक सुरक्षा 80 किसिमको सुरक्षा भत्ताहरू सुरक्षा कार्यक्रमहरू जान्छ, भत्ता चाहिँ एउटा हो। त्यसमध्ये पेन्सन पाउने पनि छन्, न्यून वा उच्च आय भएको सबैलाई दिइरहेको छ त हो। वृद्ध यहाँ क्राइटेरियाहरू छ नि, ज्येष्ठ नागरिक भनेपछि न्यून उच्च भनेन क्या, न्यून आय भएकालाई पनि दिनु पर्यो, आयबाट वञ्चित भएका वा अशक्त भएका अथवा जोखिममा पर्न सक्ने वृद्ध वृद्धा त जोखिममा पर्ने बढी सम्भावना भयो नि, एउटा क्याटेगोरीभित्र त परिगयो नि। यो शब्द शब्दको भिन्नता हो, यो बुझ्नु पर्यो। यो डेटाहरू आर्थिक सर्वेक्षण जे यो सालको आर्थिक सर्वेक्षण दिइरहेको छ, त्यही त न्यून आय भएकालाई पनि दिन्छ। कति देशमा बेरोजगार भत्ता दिन्छ, न्यून आय भएको आय नभएको भएन। अनि अब हाम्रो 68 वर्ष जोखिममा परेकोलाई हो वा पर्न सक्ने भनेर हो। बुढाबुढीहरूलाई बढी रोग लाग्ला, बढी चाहिँ केयर गरिदिने मान्छे नहोला होइन भनेर राज्यले इन्सेन्टिभ दिएको। अब त्यो पनि आउँछ, यत्रो दीर्घकालीन खर्च कसरी व्यवस्थापन गर्ने भनेर है।
14.78%।
व्यापारीले पनि पाइरहेछ भने चाहिँ त्यही भन्दैछु। अब अलिकति ठुलो व्यापारीको बाउले पनि पाउँछ। अब त्यही भएर हाम्रो ब्ल्याङ्केट पोलिसी हुनु भएन भनेर मैले भनिरहेको छु। नेपाल सरकारले हाल उपलब्ध गराउँदै आएको प्रमुख सामाजिक सुरक्षा कार्यक्रमहरू यस प्रकार छन्। पछि आउने आन्सर पनि पहिल्यै सोध्नुहुन्छ तपाईँहरूले, अनि यो
नेपाल सरकारले हाल उपलब्ध गराउँदै आएको प्रमुख सामाजिक सुरक्षा यस प्रकार छन्। जीवनयापनका लागि सहायता र सामाजिक।
अनि पहिला क्वेसन सिद्ध्याउनु न, अनि त्यसपछि यसको सबै आएन भने अनि एड्रेस गरौँला। नेपाल सरकारले अहिले उपलब्ध गराउँदै आएको सामाजिक सुरक्षा कार्यक्रमहरू 80 प्रकारका भने नि मैले 6 क्याटेगोरी 5 क्याटेगोरीमा यसलाई विभाजन गरेको छु। जीवनयापनका लागि सहायता र सामाजिक कल्याणका कार्यक्रमहरू, जीवनयापनको लागि सहायता, सामाजिक कल्याणका कार्यक्रमहरू, ज्येष्ठ नागरिक, एकल महिला, अपाङ्ग, लोपोन्मुख, आदिवासी, यिनीहरूलाई बाल बालिकालाई बाल पोषण, यो किसिम विभिन्न किसिमको भत्ता, नागरिक भत्ता, एकल महिला भत्ता, अपाङ्गता भएकालाई भत्ता, लोपोन्मुख आदिवासीलाई भत्ता, बाल पोषण बापतको भत्ता, यो क्यासमै जान्छ है। दोस्रो क्याटेगोरी विभिन्न किसिमका छात्रवृत्ति, 10 किसिमका छात्रवृत्ति दिइन्छ है विद्यार्थीहरूलाई। र दिवा खाजा कार्यक्रम, दिवा खाजालाई विद्यालय खाजा पनि भनेको पाइन्छ, त्यो खाजा कार्यक्रम। निशुल्क शिक्षा, ज्येष्ठ नागरिक यातायात सहुलियत, ज्येष्ठ नागरिकलाई बस चढे बापत पैसा तिर्न नपर्ने अथवा पैसा कम तिर्नु पर्ने, वृद्धावस्था संरक्षण कार्यक्रम, समाज कल्याण, बाल कल्याण, दिवा शिशु स्याहार, खाद्यान्न ढुवानी, यी सबै किसिमको सोसल कल्याण किसिमका क्याटेगोरीका कार्यक्रमहरू, मातृत्व सुरक्षा, आश्रित परिवार सुरक्षा योजना, कण्ठरोग नियन्त्रण कार्यक्रम, निशुल्क कानुनी सहायता, मुक्त हलिया कार्यक्रम, जग्गाको स्वामित्व प्राप्तिमा छुट, यी विभिन्न इन्सेन्टिभ मार्फत क्यास जान्छ अथवा काइन्ड्स जान्छ अथवा क्यासमा छुट हुन्छ, तिर्नुपर्ने राजस्वमा छुट हुन्छ, क्यासमा छुट हुन्छ अथवा काइन्ड्समा छुट हुन्छ। तपाईँले बस चढेपछि पैसा तिर्नै पर्छ, तर त्यसमा छुट भयो नि त, तपाईँले क्यासै दिए सरह भयो क्या। उत्पादन तथा रोजगारी वृद्धि लक्षित सामाजिक सुरक्षा कार्यक्रम अर्को ख क्याटेगोरी छ। यो चाहिँ प्रडक्सन बढोस् भनेर राज्यले दिन्छ, इम्प्लोइमेन्ट बढोस् भनेर राज्यले दिने इन्सेन्टिभ हो। बाली तथा पशुपन्छी बिमा, यो बिमा पनि हो, तपाईँको क्षति भयो भने तपाईँले त्यो बापतको पाउनुभयो नि त क्यासै। ब्याज अनुदान होइन, ब्याजमा अनुदान, त्यो पनि तपाईँले ब्याज तिर्नु पर्थ्यो, ब्याज सरकारले तिर्दियो होइन। कृषि क्षेत्रका विभिन्न अनुदानहरू, कृषिमा दसौँ किसिमको अनुदानहरू जान्छ ए। अनि चाहिँ धान बाली, कृषि गहुँ बाली, अलैँची खेती, चिया खेती अनेकमा जान्छ। वैदेशिक रोजगारी लक्षित सहायताहरू, वैदेशिक रोजगारीको चाहिँ सब ल्याउन सहायता, या तालिम दिन सहायता, प्रधानमन्त्री रोजगार कार्यक्रम होइन, यसमार्फत चाहिँ स्वरोजगारका अथवा तालिमका कार्यक्रमहरू, युवा स्वरोजगार कार्यक्रम, सशस्त्र द्वन्द्वबाट घाइते, अपाङ्ग र मृतक परिवारलाई सहायता क्यासै दिन्छ होइन, प्रायः जसो यो अरू सुविधा पनि हुन्छ यसमा चाहिँ। विपद जोखिममा परेकालाई र स्वास्थ्य सेवा लक्षित कार्यक्रमहरू, विपदबाट मृत्यु हुने, घाइते, घर क्षति होइन, बाली नाली क्षति, अन्य सम्पत्ति क्षति हुनेलाई चाहिँ राहत दिन्छ सरकारले, यो क्यासमै दिन्छ है। कतिलाई त घर बनाइदिने कार्यक्रम पनि आएको छ होइन। यो चाहिँ विपदबाट मृत्यु हुने, घाइते हुने, घर क्षति वा चाहिँ पूर्ण वा आंशिक रूपले क्षति वा अन्य सम्पत्तिको क्षति हुनेलाई दिइने मापदण्ड 2077 छ। त्यो 77 सालमा म गृह सचिव हुँदाखेरि मैले नै संशोधन गरेको हो, त्यो मापदण्डलाई दोब्बर बनाएको त्यतिखेर है। विपदबाट मृत्यु हुनेलाई 2 लाख, घाइतेलाई उपचार खर्च, घर क्षति भएकोलाई एक, पूर्ण क्षति भएकोलाई 1 लाख, यसरी यो दिने मापदण्ड छ। विभिन्न किसिमका रोग नियन्त्रण कार्यक्रमहरू, अघि कण्ठ रोग नियन्त्रण भने जस्तै विभिन्न रोग नियन्त्रण कार्यक्रमहरू छ।
आमा सुरक्षा, प्रसुति पूर्वको सेवा, राष्ट्रपति महिला उत्थान कार्यक्रम है, उद्धार गरेर अस्पतालमा ल्याउने, हैन, सम्भावित जोखिम वहन गर्ने क्षमता अभिवृद्धिका बिमा र योगदानमूलक कार्यक्रमहरू, योगदानमूलक कार्यक्रम पनि यो सामाजिक सुरक्षाभित्र पर्छ है। सबै किसिमको बिमा, निमित्त भरण, उपदान, सामाजिक सुरक्षा कोषबाट पाउने भुक्तानी, कर्मचारी सञ्चय कोष, यसलाई हामी योगदानमूलक भन्छौँ। किनभने चाहिँ यो कर्मचारी सञ्चय कोष पनि आफ्नो पैसा जम्मा गरे हुन्छ है, निमित्त भरण पनि अचेल योगदानमूलक आएको छ, उपदान चाहिँ आफूले अब सामाजिक सुरक्षा कोष त योगदानमूलकै हो। यो किसिमको कार्यक्रमहरू क्यासै पाउँछ। स्वास्थ्य बिमा 50,000 सम्मको स्वास्थ्य बिमा चाहिँ बापतको भुक्तानी पाउनेछ। कोरोना बिमा अब अहिले त छैन, कोरोनाको टाइममा दियो। अनि त्यस्तै प्रदेश र स्थानीय सरकारले पनि विभिन्न किसिमका अनुदान कार्यक्रमहरू दिएका छन् है। तिनीहरू पनि क्यास वा काइन्ड वा क्यास वा काइन्ड सरहमा छुट सुविधा सरह जान्छन्, दिइन्छ। बेटी पढाऊ बेटी बचाऊ होइन देखि लिएर भैँसी को सुत्केरी हुँदा दिइने छुटसम्म दिएका छन् स्थानीय सरकारले। विभिन्न किसिमका छुटहरू यो विपदमा पनि स्थानीय सरकारले पनि सहयोग गरेको छ। स्थानीय प्रदेश र स्थानीय सरकारले दिने विभिन्न किसिमका यस्तै कार्यक्रमहरू छन्। अब त्यो 80 भित्र काउन्ट गरेको छैन यो है, यो चाहिँ एकमुष्ट हालेको छु मैले। यसरी विभिन्न कार्यक्रमहरू, यी सबै कार्यक्रमहरू सामाजिक सुरक्षाका कार्यक्रम हुन्। छरिएर रहेका विभिन्न कार्यक्रमहरूमा दोहोरोपना, दुरुपयोग, वास्तविक जोखिमयुक्त नागरिकमा नपुग्ने अवस्था यो सबै देखिन्छ। तसर्थ यसमा सुधारको आवश्यकता छ। समस्या के छ भनेर सोधेन नि प्रश्नले। त्यसैले तपाईँले सामाजिक सुरक्षा पढ्यो भने सामाजिक सुरक्षाको अवधारणा के हो, सामाजिक सुरक्षा को अवधारणा कसरी आयो, नेपालमा सामाजिक सुरक्षाको अवधारणा कसरी आयो है, विभिन्न देशमा सामाजिक सुरक्षाको अवधारणाको प्रयोग कस्तो छ है, पुँजीवादी भनेका देशहरूमा सामाजिक सुरक्षाको अवधारणा कस्तो छ, समाजवादी भनेकामा कस्तो छ, विकसित र विकासोन्मुख देशमा कस्तो छ होइन, त्यो पनि अब यसो वेबबाट सर्च गर्नुभयो भने पाउनुहुन्छ। अनि सामाजिक सुरक्षा नेपालमा कसरी आयो, सामाजिक सुरक्षाका विभिन्न डाइमेन्सन के छन्, सामाजिक सुरक्षाका क्याटेगोरीहरू के हुन्, सामाजिक सुरक्षाको कार्यक्रम अन्तर्गत नेपाल सरकारले उपलब्ध गराइरहेका विभिन्न कार्यक्रमहरू के छन् भन्यो भने चाहिँ यो भयो। सामाजिक सुरक्षा कार्यक्रममा हाम्रोमा समस्या के छ है, अब सामाजिक सुरक्षा कार्यक्रमलाई कसरी प्रभावकारी बनाउनु पर्छ, यी सबै कुरा पढ्नु पर्यो तपाईँले। तर यी मध्ये दुईटा कुरा मात्र मैले लिएर आएको छु यहाँ क्वेसन एन्सर मोडेल भएको हुनाले। कन्टेक्स्ट बेस्ड भइदिए भए ती सबै लिएर आउँथेँ, क्वेसन एन्सर भएको हुनाले क्वेसन एन्सर दुईटा पाटोमा मात्र छ, त्यही हो। त्यसो भएर तपाईँहरूले सबै कुरो पढ्नुपर्छ है। यस सामाजिक सुरक्षा कार्यक्रमका समस्या के हुन् भनेर पनि पढ्नुपर्छ। नसोधे हुनाले समस्या लेख्नु परेन, मैले एक वाक्यमा मात्र लेखेँ। छरिएर रहेका छन्, दोहोरोपना छ, दुरुपयोग छ, वास्तविक जोखिमयुक्त नागरिकमा नपुग्ने खतरा छ। यी चाहिँ 1 2 3 4वटा समस्या सोधे हुनाले यति। त्यसैले सुधारको आवश्यकता किन छ भनेर मैले खालि आन्सरलाई च्यानलिङ मात्र गरेको हो। सामाजिक सुरक्षा कार्यक्रमलाई थप प्रभावकारी बनाउनु पर्ने आवश्यकता रहेको सन्दर्भमा यसका लागि निम्न उपायहरू अवलम्बन गर्नुपर्ने देखिन्छ। नीतिगत एवं कानुनी सुधार गर्नुपर्ने देखिन्छ।
सामाजिक सुरक्षा कोष ऐन र संशोधन
सामाजिक सुरक्षा कोष ऐन र स्वास्थ्य बिमा ऐनमा संशोधन गरी यसलाई अनिवार्य बनाउने है।
सामाजिक सुरक्षा कोष स्वास्थ्य बिमा ऐनमा
अनिवार्य कसरी बनाउने सामाजिक सुरक्षालाई भनेपछि 100% सामाजिक सुरक्षा कोषमा चाहिँ सबै रोजगार प्राप्त गर्ने सबै किसिमको होइन।
कोष ऐन र स्वास्थ्य बिमा ऐनमा संशोधन गरी यसलाई।
यहाँ त 60-70% पपुलेसन रोजगार होला नि त, त्यो सबैलाई चाहिँ समेट्ने चाहिँ काम सामाजिक सुरक्षा कोषबाट हुनु पर्यो होइन। अनौपचारिक रोजगारीलाई समेत समेट्नु पर्यो। यो त एक किसिमको इन्सेन्टिभ हो, भोलिको लागि सुरक्षित हुन्छ नि, कति वर्षसम्म मैले त्यसैबाट लिन्छु भन्न पाइयो। स्वास्थ्य बिमा ऐन 50,000 मात्र छ र फेरि यो ऐच्छिक छ, यसलाई कम्पलसरी र यसको भोल्युम बढाउनु पर्यो। नीतिगत सुधार, एकीकृत राष्ट्रिय सामाजिक सुरक्षा नीति तर्जुमा गरी लागू गर्नु पर्यो। सामाजिक सुरक्षा यसरी 80 किसिमको त सङ्घले मात्र दिँदो रहेछ, प्रदेश र स्थानीय सरकारले दिने बेग्लै छ। यसरी गर्दाखेरि चाहिँ के हो भनेदेखि फ्रेगमेन्टेड रूपमा गयो, छरियो है। एकीकृत बनाउनु पर्यो, एकीकृत राष्ट्रिय सामाजिक सुरक्षा नीति तर्जुमा गर्नु पर्यो, एकीकृत राष्ट्रिय सामाजिक सुरक्षा प्रणाली बनाउनु पर्यो, त्यसको लागि सफ्टवेयर बनाउनु पर्यो, सिस्टम बनाउनु पर्यो। नीतिगत र प्रणालीगत सुधार गर्ने, कानुनी सुधार है, योगदानमूलक सामाजिक सुरक्षा सबैलाई दिने गरी चाहिँ सामाजिक सुरक्षा नीति तर्जुमा गर्ने, 100% पपुलेसनमा सामाजिक सुरक्षाका कार्यक्रम पुर्याउनु पर्यो। तपाईँ भन्नु होला 100%लाई त कसरी दिने, योगदानमूलक त दिन सक्छ नि राज्यले, किन सक्दैन? आफू पैसा हालेर पछि आफैले पाउने त गर्न सक्छ नि त। एसआइपी गर्छ ब्याङ्कले, त्यस्तै त हो नि। संरचनागत सुधार, सामाजिक सुरक्षा कोष र स्वास्थ्य बिमा बोर्डको संरचनालाई प्रदेश तहसम्म विस्तार गर्ने। अहिले सामाजिक सुरक्षा कोषलाई व्यापक विस्तार गर्ने, स्वास्थ्य बिमा बोर्डलाई पनि व्यापक विस्तार गर्ने। एकीकृत सामाजिक सुरक्षा प्रणाली सञ्चालन गर्नको लागि एकीकृत सामाजिक सुरक्षा समिति बनाई समन्वयात्मक रूपमा काम गर्ने। अब व्यावहारिक सुधार, स्वास्थ्य बिमाको कभरेज बढाउने, दायरा बढाउने, सबैलाई कम्पलसरी पनि गर्ने र 50,000 होइन असाध्य रोग उपचार पनि उपयोग हुने किसिमको 4 लाख 5 लाख बनाउने। राजनीतिक प्रकृतिका कार्यक्रम होइन, कहिले चाहिँ को नेतासँग जोडेको छ, को नेतासँग जोडेको छ, त्यस्तो नामधारी कार्यक्रमहरू हटाउने। सामाजिक सुरक्षा भत्ताको अंश बजेटमा बढ्दै गएकोले, अघि सोध्नु भएको थियो नि, बजेटमा बढ्दै गएकोले यसलाई दिगो बनाउने। अब बजेटको झन्डै 15% चाहिँ यसले ओगट्न थाल्यो, अब बढ्दै जान्छ, किनभने ज्येष्ठ नागरिक को सङ्ख्या बढेको छ, अनि त्यसमा मोर्टालिटी एज औसत आयु बढेको छ। उल्टो सरकारले 68 वर्षमा झारिदिएको छ यो पाउने ज्येष्ठ नागरिक, अझ 65 वर्षमा झार्छु भन्दैछ। 65 वर्ष त अब मान्छे यत्तिकै फुर्तिलै एकदमै यङ देखिन्छ होइन। 85 वर्षका प्रधानमन्त्री हुने देशमा 65 वर्षको त यङ देखिने भइहाल्यो। त्यसैले चाहिँ यसलाई दिगो बनाउनु पर्ने चुनौती छ, यसमा योगदानको अंश समावेश गर्नुपर्छ। सामाजिक सुरक्षा भत्ता दिने हो भने यसलाई कन्ट्रिब्युटरी बनाउनु पर्छ एउटा। अर्को कुरो चाहिँ ब्ल्याङ्केट पोलिसी हुनु हुँदैन, निडफुललाई मात्र दिनुपर्छ, योगदान चाहिँ सबैलाई गर्ने है। राज्यले डाइरेक्ट पे गर्ने कुरा चाहिँ निडफुललाई मात्र दिने, आवश्यकलाई मात्र दिने। यसलाई अझ अलिकति इलाबोरेट, यहाँ टाइम हुन्न तपाईँहरूलाई यस्तो धेरै लेख्ने, तर इलाबोरेट भनेको चाहिँ के भनेको चाहिँ ज्येष्ठ भइकन है सम्पत्ति हुनु भएन, पेन्सन हुनु भएन, अन्य आय स्रोत हुनु भएन, त्यस्तोलाई दिने। एकीकृत मापदण्ड बनाई सामाजिक सुरक्षामा रहेको दोहोरोपना हटाउने। एउटै व्यक्तिले धेरैतिरबाट सुविधा लिइरहेको हुन्छ यस्ता 80 किसिमका कार्यक्रम भएपछि, त्यसैले एकीकृत मापदण्ड बनाउने, सामाजिक सुरक्षामा दोहोरोपना हटाउने, प्रत्येक वर्ष तेस्रो पक्षद्वारा अडिट र एसेसमेन्ट गर्ने, योगदानमूलक कार्यक्रम बढाउँदै जाने, अनौपचारिक क्षेत्रलाई समेट्ने, दुरुपयोग रोक्ने है, यसमा कानुन बमोजिम कारवाही गर्ने, दुरुपयोग भयो भने कानुन बमोजिम कारवाही गर्ने र सघन र प्रभावकारी अनुगमन गर्ने, अनुगमनको लागि मेकानिजम बनाउने। यी माथि उल्लेखित सुझावहरूलाई कार्यक्रम र कार्ययोजना बनाई गम्भीरतापूर्वक कार्यान्वयन गरेमा राज्यले प्रदान गर्ने सामाजिक सुरक्षामा प्रभावकारिता, न्यायिकता एवं दिगोपन सुनिश्चित हुन्छ भनेर लेख्नुहोला है। लेख्न त म यही प्रश्नलाई है यो पुरा 25 नम्बरको क्वेसनको आन्सर बराबर पनि लेख्न सक्छु, तपाईँले पनि सक्नुहोला, तर लेखाइ सोधाइ र लेखाइलाई मिलाउनुपर्छ। यति लेख्न सक्नुभयो भने तपाईँ फार बेटर हो। अब आएका क्वेसनहरू हेर्छ है। नोट मैले उहाँलाई हाम्रो डिटिएचलाई पठाइसकेँ है, सबैलाई पठाउनु मैले जाने छैन, त्यही भएर।
डिटिएच एजुकेसन सर्भिसलाई आन्सर्स भनेर पठाएको छु, हालिदिनु होला। अब यसमा यत्रो खर्च दीर्घकालीन रूपमा जो पर्ने जोखिमबाट न्यूनीकरण गरी प्रभावकारी बनाउन के गर्नु पर्ला? अघि मैले भनिसकेँ, कन्ट्रिब्युटरीमा लानुपर्छ र निडफुललाई मात्र दिनुपर्छ। पेन्सन सुरक्षा भत्ता होइन र हो, निवृत्त भरण भनी।